यहाँ उपस्थित सम्पूर्ण सरोकारवाला सदस्यज्यूहरू, यहाँ धेरै महत्त्वपूर्ण कुरा, साह्रै गम्भीर कुराहरू पनि उठेका छन्। मैले सबै कुराहरू नभए केही हाम्रा प्र्याक्टिस अहिले प्रचलनमा रहेका र यो विधेयकमा प्रस्ताव गरिएका केही कुराहरूका सन्दर्भमा मैले यहाँ भन्न उपयुक्त ठान्दछु। सबभन्दा पहिले त यहाँ धेरै दफामा धेरै सुझावहरू पनि आएका छन्। हुन त यो मान्यज्यूहरूकै कार्यक्षेत्रको कुरा भयो, ऐनमा संशोधनका कुराहरू, त्यसमा चाहिँ हामीले स्पष्ट पारिदिने अन्तर्राष्ट्रिय असल अभ्यासहरू के हुन सक्छन् र हामीले के गरिरहेका छौँ भन्ने कुराहरू त्यसमा स्पष्ट पार्ने मात्रै कुरा हुन सक्दछ। यसरी हेर्दाखेरि अहिले यो प्रस्तावित यो विधेयकमा रहेका कुराहरू केही जसरी वित्तीय क्षेत्रको विकासको अवस्था छ अहिले हेर्ने हो भने जसरी यो प्रविधिमा आएको र इनोभेसनका कुराहरू जसरी आइरहेछन् ती कुराहरूलाई हामीले नियमित रूपमा समेट्दै लैजानुपर्ने र समयानुकूल हाम्रा ऐन कानुनहरूलाई परिमार्जन गर्दै लैजानुपर्ने आवश्यकता अनुसार यो यहाँ संशोधन प्रस्ताव गरिएकोमा विशेष गरी यो मुद्राको परिभाषालाई अझ विस्तृत पार्नुपर्ने, जसरी डिजिटल करेन्सी, CBDC या स्टेबल कोइन्सका यो यस्ता कन्सेप्टहरू आएका छन्, त्यसलाई समेट्न, त्यसलाई नियमन, निरीक्षण, सुपरिवेक्षण गर्नका लागि ती कुराहरू आएका हुन्। र मान्य सदस्यज्यूहरूले यसमा पनि किन आयो भन्ने कुरा गर्दाखेरि हामीले पनि यो अन्तर्राष्ट्रिय जसरी वित्तीय क्षेत्र विकास भइरहेछ ती कुराहरूलाई अनुसरण गर्दै हामीले ग्लोबल फाइनेन्सियल सिस्टम सँगसँगै हामी अगाडि बढ्ने कुराहरू महत्त्वपूर्ण हुन सक्छन्। त्यसैले PSP समेट्ने कुरा अहिले समेटेकै अवस्था हो। यो खालि त्यसलाई नियमन, निरीक्षण, सुपरिवेक्षण कसरी गर्ने भन्ने कुरा यो ऐनमा पर्न गएको हो। योभन्दा अगाडि हाम्रा भुक्तानी प्रणाली सम्बन्धी ऐनले ती कुराहरू समेटेका छन्। त्यस्तै वित्तीय संस्थाको परिभाषा अन्तर्गत आएका यी PSP र अरू नन ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई पनि त्यहाँ समेटिएको छ। त्यो पनि के त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले गर्ने नियमन, निरीक्षण, सुपरिवेक्षणको दायरा चाहिँ फराकिलो गर्दै लैजानुपर्ने आवश्यकता अनुसार जसरी बजारको विकास हुँदै गएको छ ती कुराहरूलाई समेटेर लैजाने कुराहरू हुन्। त्यस्तै अर्को कुरा चाहिँ महत्त्वपूर्ण कुरा यो विधेयकले अगाडि सारेका त्यो प्रस्ताव गरिएका कुराहरूमध्ये प्रब्लम ब्याङ्क रिजोल्युसन महत्त्वपूर्ण विषय बनेको छ र विगतमा निकै लामो समय लाग्ने यो समस्याग्रस्त संस्थाहरूलाई समाधान गर्दै गर्नलाई र ती कुराहरू कुनै न कुनै रूपले कतै भनौँ न गएर अड्किने, त्यसलाई समाधान गर्न नटुङ्गिने अवस्था पनि हुने, त्यस्तो अवस्थालाई कसरी छिटो छरितो रूपमा अगाडि बढाउन सकिन्छ भनेर यो दिनहरू घटाउने कुरा चाहिँ अलि छिटो छरितो रूपमा अगाडि लैजानको लागि हो। त्यस्तै lender of the last resort, यो लिक्विडिटी सपोर्टका कुरा यो केन्द्रीय ब्याङ्कको सधैँको भनौँ न केन्द्रीय ब्याङ्क जन्मेदेखि नै हुँदै आएको यो एउटा महत्त्वपूर्ण फङ्सन हो र त्यसलाई पनि कसरी समय सापेक्ष रूपमा परिमार्जन गर्दै अगाडि बनाउने, कसरी इफिसियन्ट रूप भएर अगाडि जाने भन्ने कुराहरू हुन्। यहाँ जति पनि कुरा प्रस्ताव गरिएका छन् ती कुराहरू के हुन् त भन्दाखेरि मार्केटमा कसरी हामी इफिसियन्ट हुन सक्छौँ, कसरी इफेक्टिभ रूपमा हाम्रा स्थायित्वका या ती उद्देश्यहरूलाई कसरी हामी अचिभ गर्न सकिन्छ भन्ने ती कुराहरूसँग सम्बन्धित छन्। एउटा महत्त्वपूर्ण कुरा यहाँ सबै सरोकारवालाहरूबाट पनि आएको यो सचेत र अयोग्यताको कुराहरू छन्। नेपाल राष्ट्र ब्याङ्क ऐन दफा 100 को कुरा, यो नेपाल राष्ट्र ब्याङ्क ऐन दफा 100 जसरी हामीले प्रयोगमा र अभ्यासमा रहेका कुराहरू थियो त्योभन्दा अलिकति अहिले फरक किसिमको बुझाइ रहेको परिस्थिति आउन गएको छ। अहिले जसरी भन्छ नि, एउटा रेफ्रीले येलो कार्ड दिने कि रेड कार्ड दिने, येलो कार्ड दिए पनि खेलबाट बाहिर जानुपर्ने, रेड कार्ड दिए पनि बाहिर जानुपर्ने हो कि भन्ने खालको त्यस्तो खालको एउटा दुविधा उत्पन्न भएको छ। यसलाई ऐनमा समेटेर अलि स्पष्ट गर्न उपयुक्त नै हुने देखिन्छ। किनभने अहिले विगतमा हामीले सचेत गर्ने कुराहरू चाहिँ पदमुक्त गर्नका लागि गरिएको कुरा होइन। त्यहाँनिर एउटा महत्त्वपूर्ण कुरा के छ भने अन्य अरू गम्भीर प्रकृतिका कारबाहीमा जाँदाखेरि सफाइको मौका र स्पष्टीकरणको कुरा हुन्छ, तर सचेत गराउनलाई कुनै सफाइको मौका स्पष्टीकरण दिएको हुँदैन। त्यस कारणले गर्दाखेरि तत्कालै पदमुक्त हुने कुरा त सम्मानित अदालतको फैसलाले पनि त्यसलाई त्यो जिकिरलाई चाहिँ खारेज गरेको छ। तर पछि अयोग्यता हुने विषय चाहिँ के गर्ने भन्ने कुरा चाहिँ ऐनमै त्यो समेटेर जाँदा उपयुक्त हुन्छ, त्यसलाई स्पष्ट पार्दा उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। अब धेरै कुरा सहकारीका विषयमा आए, सहकारीका विषयमा फरक फरक मत पनि आएका छन् र विगतमा धेरै पटक ती ठुला सहकारीहरूलाई नियमन गर्ने कुराहरू पनि आएका हुन् र त्यसमा फरक मत रहेकै छन्। त्यसलाई क्लियर पार्दा उपयुक्त हुन पनि सक्छ। यहाँनिर राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना भइसकेको छ, उसले पनि काम कारबाहीहरू अगाडि बढाएको अवस्था हो। र मौद्रिक नीतिका सन्दर्भमा ऐनले स्पष्ट रूपमा नेपाल राष्ट्र ब्याङ्कलाई अधिकार दिएको अवस्था छ। त्यो अनुसार चाहिँ नेपाल राष्ट्र ब्याङ्कले सबै सरोकारवालाहरूलाई, भनौँ न, यो झन्डै प्रचलन नै कस्तो बनिसकेको छ भने एक महिना अगाडिदेखि नै सबै सरोकारवालाहरू, विज्ञहरूसँग र अझ नेपाल राष्ट्र ब्याङ्कले त पूर्व नेपाल राष्ट्र ब्याङ्ककै कार्यकारी निर्देशकज्यूहरू, पूर्व गभर्नरहरू सबैसँग जति पनि विज्ञहरू छन् उहाँहरूसँग पर्याप्त मात्रामा छलफल गरेर मात्रै पछि ल्याउने गरिएको छ र यो ऐनमा भएको व्यवस्था पर्याप्त नै ठानेर नेपाल राष्ट्र यो विधेयकमा थप संशोधन प्रस्ताव गरिएको छैन। यद्यपि संशोधन प्रस्ताव गर्ने कुराहरू त मान्यज्यूहरूसँग त्यो अधिकार सुरक्षित नै छ। यसरी हेर्दाखेरि यहाँ उठेका धेरै कुराहरू हामीले नोट डाउन पनि गरेका छौँ र मान्य विदुषी म्याडमले यहाँ उठाउनु भएको कुरा जुन छ, यो वित्तीय सेवाको पहुँच बढाउने कुरा या वित्तीय साक्षरता कसरी अभिवृद्धि गर्ने भन्ने कुराहरू, त्यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क निरन्तर लागिरहेको छ। हामी प्रत्येक जिल्ला जिल्ला, प्रत्येक कुना कुनामा वित्तीय साक्षरता अभियान सञ्चालन गर्छौँ र हाम्रा नीति तथा कार्यक्रमहरू जति पनि छन् त्यसलाई सहजीकरण, सरल भाषामा कसरी त्यसलाई चाहिँ कार्यान्वयनमा लग्ने या तर्जुमा गर्ने कुरामा हामी सचेत छौँ र सरोकारवालाहरूसँग सबभन्दा बढी हामी जहिले पनि छलफल गरेर त्यसलाई नीति, कार्यक्रम, योजना जति छ परिमार्जन गर्ने कुरामा चाहिँ हामी निरन्तर लागिरहेकै छौँ र त्यसपछि त्यसको कार्यान्वयनका सन्दर्भमा पनि हामी जति पनि गुनासो आउँछन्, गुनासो आउने बित्तिकै सम्बन्धितहरूलाई एक ठाउँमा ल्याएर छलफल गरेर समाधान गर्नेपट्टि चाहिँ हामी जहिले निरन्तर रूपमा लागिरहेको छौँ। र यो ऐनका सम्बन्धमा, ऐन संशोधनका सम्बन्धमा मान्यज्यूहरूको यो अधिकार क्षेत्रको कुरामा त्यसमा स्पष्ट पार्नु पर्यो। त्यसमा हामीले अन्तर्राष्ट्रिय असल अभ्यासहरूलाई कसरी या हाम्रो डोमेस्टिक यहीँ घरेलु माटो सुहाउँदो कसरी बनाउने भन्ने कुरामा चाहिँ हामी छलफल गर्न, त्यसका लागि चाहिँ सचिवालय या अर्थ मन्त्रालय हामी त्यसको लागि तयार नै छौँ र यहाँ उठेका सम्पूर्ण कुराहरू नोट गरेका छौँ। धन्यवाद।